उहाँलाई मन नपराउने मान्छेहरूले केपी ओली भनेको एकदम अल्छी मान्छे हो, एउटा सिनको पनि यताबाट उता नसार्ने मान्छे हो भन्ने गर्थे, सुनेको छु मैले पहिले पनि। र हाल पनि मैले ती कमेन्टहरूमा यो कुराहरू चाहिँ नि देखेँ र मलाई चाहिँ नि भन्न मन लागेको छ। र हिजोको मात्रै म कुरा भन्छु। हिजो बिहानदेखि आज बिहान 4:30 बजेसम्म उहाँ कन्टिन्युसली काममा व्यस्त रहनु भएको थियो। उहाँ कोठामा आउँदा आज 4:30 बज्यो, सायद उहाँ सुत्दा 5 बज्यो होला। अनि उहाँलाई हामीले सक्रिय भन्ने कि निष्क्रिय भन्ने कि के भन्ने, अब यो आफ्नो आफ्नो परिभाषा होला। अब मेरो परिभाषा अनुसार त उहाँ जस्तो सक्रिय मान्छे सायद म त नेपालमा मात्रै भन्दिनँ, विश्वमा पनि छैन होला। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग जुन बिहे गर्ने निर्णय गरेँ, अब तत्कालीन समयको म यहाँ धेरै व्याख्या गरिरहन चाहन्न। मूलत यही मेरो एउटा करुणा भएको भावनाले गर्दा मैले थुप्रै चुनौतीहरू हुँदा हुँदै पनि यही मेरो करुणा भावले जितेर तत्कालीन समयमा अथवा 37 वर्ष अगाडि उहाँसँग मैले बिहे गर्ने निर्णय गरेँ। मैले 33 वर्ष नेपाल राष्ट्र ब्याङ्क जस्तो गरिमामय संस्थामा काम गर्ने मौका पाएँ। परिणामस्वरूप कम्तीमा आज मलाई एउटा बस्ने घर त्यही संस्थाले दिएको छ। अहिले पनि बिहान बेलुका दुई छाक खानलाई मेरो पेन्सनले हामी दुईजनाको लागि काफी छ।